सियारी 6 मदनगञ्ज स्थित श्री सिद्धार्थ माध्यमिक विद्यालयमा पोलिसिस्टिक ओभरी सिन्ड्रोम सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ। सियारी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष शेरबहादुर गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रमको अध्यक्षता रोट्र्याक्टर दीपक नेउपानेले गर्नुभएको थियो भने विशिष्ट अतिथि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खिमनाथ सापकोटा र चार्टर प्रेसिडेन्ट घनश्याम उपाध्यायले गर्नुभएको थियो। कार्यक्रममा रोट्र्याक्टर रोजिना भट्टले स्वागत मन्तव्य गर्नुभएको थियो। सचेतना कार्यक्रमको प्रशिक्षण रजिस्टर्ड नर्स तथा रोट्र्याक्टर प्रतीक्षा अधिकारीले दिनुभएको थियो। उहाँले किशोरी अवस्थामा देखिने हर्मोन सम्बन्धी समस्या पिसिओएसका कारण युवतीहरूलाई विभिन्न स्वास्थ्य समस्या सिर्जना हुने कुरा स्पष्ट पार्दै यसले दीर्घकालीन रूपमा बाँझोपन अर्थात् इन्फर्टिलिटी समेत निम्ताउन सक्ने भएकाले समयमा नै सचेत हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा कक्षा 11 र 12 का गरी करिब 60 जना छात्राहरूको सहभागिता थियो। सहभागी किशोरीहरूले प्रशिक्षण मार्फत पिसिओएसको कारण, लक्षण, उपचार तथा जीवनशैली व्यवस्थापनका तरिकाबारे विस्तृत जानकारी प्राप्त गरेका थिए भने आफ्नो प्रतिक्रिया कक्षा 12 का छात्रा सरिता गुप्ताले दिएकी थिइन्। कार्यक्रम संयोजक सरोज छेत्रीले यस्ता खालका सचेतनामूलक कार्यक्रमहरू समाजप्रति क्लबको सामाजिक उत्तरदायित्व अन्तर्गत सञ्चालन गरिएको बताउँदै आगामी दिनमा पनि निरन्तरता दिइने जानकारी दिनुभयो। कार्यक्रमको सञ्चालन भने क्लबका वर्ष 25 र 26 की सचिव सञ्चिता घेवालीले गर्नुभएको थियो।
म रोटरी क्लब सेन्ट्रल सियारीको अध्यक्ष कार्यकाल सम्हालेको करिब 2 महिना भएको छ। 2 महिनाको अन्तरालमा चाहिँ मैले मेरो फर्स्ट प्रोजेक्ट भनेको नै हाम्रो महिलाहरूको लागि चाहिँ धेरै महिलाहरूमा देखिने एउटा समस्या जुन अहिले हाम्रो समाजमा चाहिँ जटिलता रूपमा गएको छ, त्यसैलाई हामीले लक्षित गरेर हामीले आज सिद्धार्थ माविमा चाहिँ 11-12 का हाम्रो बहिनीहरूको लागि चाहिँ महिलाहरूमा देखेको समस्याहरूको अवेरनेस सम्बन्धी पिसिओएस प्रोग्राम हामीले गर्दैछौँ। यसको लागि हामीले चाहिँ रजिस्टर्ड नर्स ट्रेनर प्रतीक्षा अधिकारीले चाहिँ आज उहाँहरूको लागि चाहिँ ट्रेनिङ दिँदै हुनुहुन्छ र हामीले मेरो ट्रेनरमा चाहिँ मैले लक्षित गरेर चाहिँ महिलाहरूको लागि त धेरै समस्या देखेको कारणले गर्दाखेरि चाहिँ महिलाहरूको निमित्त चाहिँ यो प्रोजेक्टहरू गरेको छ। आगामी दिनहरूमा पनि हामीले यस्तै महिलाहरूको समस्या सम्बन्धी चाहिँ विभिन्न प्रोग्रामहरू गर्नेछौँ।